अभियानको नेतृत्व पनि गरिराख्नु भएको छ दुर्गा प्रसाईजी। यति बेला चाहिँ एउटा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नाम जोडेर एउटा कम्बोडियामा 32.5 अर्ब लगानी गरेको भनेर एउटा भिडियो समाचार चाहिँ उहाँले एउटा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभयो। यति बेला त्यो विषयको अनुसन्धान भइराखेको छ, उहाँलाई पक्राउ गरेर सरकारले चाहिँ भित्र राखेको छ। यति बेला त्यो बारेमा विभिन्न समाजका जानकार व्यक्तित्वहरूले आफ्ना आफ्ना तर्कहरू राखिराख्नु भएको छ कि होइन। यति बेला चाहिँ एउटा IT एक्सपर्टहरूले पनि आफ्ना धारणा राखेका छन्, जस्तै टङ्क दाहालले एउटा भिडियो समाचार बनाउनु भएको छ। त्यस्तै गरी विभिन्न बहसहरू सिर्जना भएको छन् कि तपाईँको धारणा यसमा के छ?
मेरो फरक धारणा छ हजुरको। पहिला दुर्गा प्रसाईमा जाउँ न। जति पनि दुर्गा प्रसाईले गरे पनि त्यो बुद्धिजीवी नेपाली पनि छन् नि।
एकदमै
यो पुष्टि दुर्गा प्रसाईले गरेर देखायो भने यो देशको प्रधानमन्त्री दुर्गा प्रसाईले बनाउनु पर्छ भनेर म जुलुसमा गएर अगाडि भाषण गर्छु।
जुन भिडियो सामग्री उहाँले ल्याउनु, जुन आरोप उहाँले लाउनु भएको छ, पुष्टि भएपछि दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउँ, तपाईँ पनि फिल्डमा जानु।
दुईजनामा एकजना दोषी त छन् पक्कै हो, पुष्टि हुनु पर्यो। म अगाडि जान्छु, पहिलो नम्बरमा गएर भाषण म गर्छु। पुष्टि त गर्नु पर्यो नि। कहिले सुनको लौरो ल्याएर देखाउने, कहिले के देखाउने, कहिले गरिबलाई ऋणै तिर्दैन पर्दैन भन्ने, कहिले चाहिँ सबैको ऋण माफी गरिदिन्छु भन्ने होइन। अनि आफ्नो चाहिँ ऊ सफल व्यवसायी, ऊ राजनीतिक पृष्ठभूमिको मान्छे होइन, असल होइन, सफल मान्छे हो होइन, नवधनाढ्य मान्छे भनेर बुझ्नुहोस् होइन। 2 लाखमा 2-4 लाखमा जग्गा किन्ने, 2 करोडमा धितो राख्ने, अनि ब्याङ्कसँग मिलेर होइन। अनि यो देशको पैसा अपचलन गर्ने मान्छे मध्येमा दुर्गा प्रसाई पनि एक हो। दुर्गा प्रसाईले के भने थाहा छ मिडियामा, यो देश इन्डियालाई दिनुपर्छ भने,
त्यस्तो पनि भन्न मिल्छ डाक्टर साहब?
अनि त्यो पनि जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा यस्ता अपशब्द बोल्न मिल्दैन एउटा अभियान चलाउने मान्छेले, बुझ्नुभयो। यो देशमा 21,000 युवालाई रोजगार दिने मान्छे मै हो। 1 लाखचोटि प्रमाण देखाइसकेँ मैले, बुझ्नुभयो। हो, अझ बेसी, अझ बेसी
21,000लाई रोजगार दिइराख्नु भएको छ। अब ठ्याक्कै यो तपाईँको जुन दुर्गा प्रसाई जुन छ नि, उहाँले तपाईँले भन्नुभयो उहाँ चाहिँ सफल व्यवसायी चाहिँ हो, असल चाहिँ होइन भन्नुभयो।
होइन।
असल र सफलमा के छ? थोरै अगाडि पनि तपाईँले जोड्नुभयो।
हो, असल मान्छे भनेको जस्तो एउटा मजदुरी गरेर खान्छ, चिया पसल गरेर खान्छ, ऊ असल बानी व्यवहार हुन्छ उसको। तर सफल मान्छेले फन्डामेन्टल मचाउँछ, क्यास गर्न खोज्छ, गरिब जनतालाई क्यास गर्न खोज्छ क्या।
भन्नाले आफ्नो आर्थिक आम्दानी गर्नको लागि विभिन्न किसिमका चाहिँ
आर्थिक मात्रै होइन, आर्थिक मात्रै होइन। तपाईँको दुर्गा प्रसाईले त के पनि भन्यो भने नि, यहाँबाट चाहिँ मारवाडी सबै हटाउनुपर्छ भने, तपाईँलाई थाहा छ यहाँबाट मारवाडी हट्यो भने के हुन्छ? दुर्गा प्रसाईले के जानेछ, के बुझेछ, के पढाइ लेखाइ भएको मान्छे हो?
उहाँले त भन्नुभएको छ मारवाडीहरूले यो देशका कब्जा गरे भन्नुभएको छ क्या उहाँले।
त्यहाँनिर बुझ्ने हो र सर, यहाँ 32 कोटी भन्ने छ, 32 कोटी। त्यो 32 जना मारवाडी चाहिँ राजा महेन्द्रले त्रिभुवनले भित्राएको यहाँ कपडाको सानो सानो पसललाई कोठी भनिन्छ। 32 कोठी थिए यहाँ, जस्तो इन्द्रचोकको धारा चोक जस्तो 32वटा कोठी, बुझ्नुभयो। यस्ता यस्ता कोठीहरू हुन्थे। अब मारवाडीहरूले उनीहरू व्यापार व्यवसाय गरेको छ, अनि उनीहरूले कर पनि तिरे होला नि त, होइन र? लाखौँ लाख रुपियाँ कर तिरेको होला। यहाँबाट मारवाडी जाने बित्तिकै कति सम्पत्ति जान्छ थाहा छ? 28वटा क वर्गका ब्याङ्क छन्, त्यो क वर्गको ब्याङ्कहरू नै तपाईँको मारवाडीको हातमा छ। कुरा बुझ्नुभयो भएन? उनीहरूले पैसा चलाउँछ, नेपालीले पैसा चलाउन जान्दैन होइन। त्यो पैसा मारवाडीले चलाउँछ नि होइन, चलाएर ब्याज तिर्छ। तपाईँलाई 20 करोड पैसा दियो भने तपाईँ चलाउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। तपाईँसँग व्यापार नै छैन, योजना नै छैन होइन। नेपाली त कुरा मात्रै ठुलो काम गर्दैन होइन, अर्काको कुरा काट्ने मात्रै काम गर्छ, आफू केही गर्दैन होइन। अनि मादक पदार्थ सेवन गर्ने, अर्काको कुरा काट्ने, योभन्दा बाहेक त केही काम गर्दैन होइन। तपाईँको मैले 4वटा काम गर्छु, कृषिको कम्पनी चलाउँछु, संस्था चलाउँछु होइन, आम नेपाली हो।
तपाईँ एकजना व्यक्तिले।
तपाईँको 26वटा जिल्लामा अफिस छ होइन। त्यो त आफू जागरुक हुनु पर्यो, आफू जागरुक हुनु पर्यो। अनि तपाईँको मारवाडी यहाँबाट लखेट्ने बित्तिकै यहाँ लाखौँ लाख मान्छे बेरोजगार हुन्छन् अहिले।
त्यो डाक्टर साहब अगाडि मैले फेरि पनि म त्यही कुरा जोड्छु क्या, तपाईँले जुन दुर्गा प्रसाईको खण्डन गर्नुभयो, जस्तै अब यो मारवाडीको कुरा गर्नुभयो नि, केही कुराहरू त उहाँहरूले पनि त गलत गर्नुभएको छ होला नि त, किनकि त्यो अहिले पशुपतिमा त्यो छोड्न मान्नु भएको छैन, एउटा अदालतले निर्णय गरेका कुराहरू छन्।
हो, मारवाडीहरूले गलत गरेर त कानुनले कारवाही गर्नु न। तपाईँ किन सत्तामा बस्नुहुन्छ? गलत गरेर त कारवाही गर्नुहोस् न। सरकार के को लागि? कारवाही गर्नको लागि होइन। ऊ अस्ति बालेनले गर्दैन,
बालेन शाहले त त्यहाँ गएर
गयो नि, बालेन जस्तै मान्छे चाहियो अब अरू।
अब के हुन्छ त यो दुर्गा प्रसाई जुन आरोप लाउनु भएको छ नि प्रधानमन्त्रीको नाम जोडेर,
त्यो भने पुष्टि गर्नु पर्यो हजुर।
पुष्टि चाहिँ कसले गर्ने डाक्टर साहब?
तपाईँलाई बलात्कार गरौँ भनेर मैले मुद्दा हालिदिउँ, दुर्गा प्रसाईले गर्नु पर्यो।
यो पुष्टि चाहिँ कसले गर्ने हो अब यो सरकार? अनि
सरकार भनेको सरकार अलग्ग हो। यहाँ सुन्नुहोस् है सर, यहाँ सुन्नुहोस्, सरकार अलग हो। तपाईँले बुझेको जस्तो केपी शर्मा ओलीले कारवाही गर्ने होइन, उसलाई कारवाही गर्ने होइन। व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, यो तिनटाले देश चलेको हुन्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, बुझ्नुभयो? यो बुझ्न जरुरी छ। मान्छेले केपी शर्मा ओलीलाई गाली गर्छन् अनि उसैले भोट हालेर उसैले जितेर सरकार बनाइरहेछ, गालीको केही अर्थ रहन्छ?
ठिक छ डाक्टर साहब, मैले अलि आजै पनि अलिकति म जनताले यो खोजिरहेको जवाफ हो के अब के हो
अनि हिजो भोट किन हालेको? तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ, उसैलाई भोट हाल्नुहुन्छ अनि उसैलाई गाली गर्नुहुन्छ। गाली पनि तर्कसङ्गतको हुन्छ।
जुन आरोप लाउनु भएको छ नि दुर्गा प्रसाईले, त्यो आरोप लगाइसकेपछि पक्राउ गर्नु अहिले पर्नु भएको छ क्या, त्यो सरकारले पक्राउ गर्नु पर्थ्यो वा पर्दैन थियो तपाईँको विचारमा है?
हो हो, त्यो पुष्टि गर्नु पर्यो हजुर। म एउटा कुरा भनौँ,
पक्राउ नगरिकन अनुसन्धान गरेर बल्ल पक्राउ गर्ने होइन र भने।
होइन, सुन्नुहोस्, सुन्ने सुन्ने अनि थुन्ने, पहिला सुन्ने अनि थुन्ने। तर नेपालमा पहिला थुन्छ अनि सुन्छ। यही हो तानाशाह भने। तानाशाह भनेको यही हो। मैले पटक पटक तपाईँलाई प्रश्न पारिसकेँ।
जुन विषय उहाँले उठाउनु भएको थियो नि अध्ययन गरेर।
के हुनुपर्छ थाहा छ? जस्तो विदेशमा, के विदेशमा जस्तो अमेरिकामा भयो, जर्मनमा जानुहोस्, तपाईँ जापानमा जानुहोस्, त्यहाँको लयर अर्डर हेर्नुहोस्, त्यहाँको कानुन हेर्नुहोस्, उनीहरूले के गर्छ थाहा छ? पहिला उसलाई अनुसन्धान गर्छ, अनुसन्धान गर्छ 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 गर्छ, ल तँलाई चाहिँ यो यो कारणले चाहिँ हामी थुन्दैछौँ भन्छ। अनि थुनिसकेपछि पनि यस्तो सम्मान गर्छ, नङ काट्नेदेखि लिएर शरीरदेखि लिएर नेगेट पारेर सबै हेर्छ। हेरिसकेपछि अनि बल्ल लगाएर उनीहरूले सम्बोधन गर्ने जेलमा परेको मान्छेलाई सर भनेर सम्बोधन गर्छ प्रहरीहरूले। त्यस्तो पो यहाँ नेपालमा चाहिँ दुर्गा प्रसाईलाई यसरी थुनिहाल्नु, पौरौ गर्नु चाहिँ होइन, एउटा कानुनी रूपमा पनि अब त देश त 21औँ शताब्दीमा पुगिसकेको छ नि होइन।
त्यस एकदम
अनुसन्धान पश्चात थुन्नु पर्थ्यो, त्यसको सठिक जवाब पहिला सुन्ने अनि थुन्ने, यो कानुन लागू हुनु पर्यो।
त्यो त यो ठिक छ। अब यो बारेमा प्रधानमन्त्रीमाथि अनुसन्धान हुन्छ हुँदैन जुन आरोप लागेको छ नि,
प्रश्न उठेपछि अनुसन्धान हुनु पर्यो नि हजुर। प्रश्न त उठ्यो, अब उनीहरूले के भन्छ थाहा छ? यो मिथ्या संसार हो भन्छ,
होइन भनिसक्यो ल, प्रारम्भिक अनुसन्धानबाट त यो फेक डकुमेन्ट हो भनिसक्यो, रातारात त्यो प्रहरीले त सार्वजनिक।
यो मिथ्या भन्छ। ऊ सरकार हो नि, ऊ सरकार हो नि। तपाईँलाई मैले भने देशमा भुटानी शरणार्थी बनाएर मानव तस्कर गर्ने मान्छे देशको गृहमन्त्री बन्छ, उसलाई हत्कडी लगाइँदैन, ऊ अस्पताल भर्ना हुन्छ। एउटा गरिब अस्पताल भर्ना हुन पाउँछ? हुन दिन्छ? त्यसै भएर नेपालमा तपाईँ तिनवटा कानुन बनाइदिनुहोस्, गरिबलाई एउटा कानुन बनाउनुहोस्, मध्यम वर्गलाई एउटा बनाउनुहोस्, उच्च ओहदाकोलाई एउटा बनाउनुहोस्। यो देशमा, यो देश तस्करीहरूले चलाएको देश हो।
ठिक छ, अब यो विषय कसरी अगाडि बढ्ला? ठ्याक्कै तपाईँको एउटा अनुमान पनि हुनसक्छ अथवा तपाईँको तर्क पनि हुनसक्छ नि त।
यो यदि पुष्टि भएन भने दुर्गा प्रसाई 7 वर्ष जेल पर्छ, कानुन हो त हो।
7 वर्ष पुष्टि भयो भने चाहिँ
पुष्टि भयो भने दुर्गा प्रसाईलाई फुलको माला लाएर प्रधानमन्त्री बनाउनु म जान्छु।
होइन, जुन आरोप जुन व्यक्तिलाई लागेको छ नि उहाँलाई चाहिँ के हुन्छ भन्न खोजेको मैले। दुर्गा प्रसाईलाई फुलमाला लाउनुहुन्छ पुष्टि भयो भने, जुन सम्माननीय प्रधानमन्त्रीमाथि, बहालवाला प्रधानमन्त्रीमाथि एउटा आरोप लागेको छ,
आरोप मैले तपाईँलाई एउटा कुरा भने है, पहिला सुन्ने अनि थुन्ने भने नि, सुन्नु न सुन्नुहोस्, दुर्गा प्रसाईको पौराउ गरे पनि अनुसन्धान पुष्टि भएपछि अनि थुन्नु पर्थ्यो क्या, बुझ्नुभयो?
त्यो त भन्नुभयो। होइन त्यो मैले बुझेँ,
यो तोही नै नगरिकन, केही नै नगरिकन झ्याप्पै झ्याप्पै समय दिने होइन।
त्यसको अर्थ के, कसरी बुझ्ने नागरिकले?
नागरिकले कसरी बुझ्ने भने नि, यो संविधान पुनर्लेखन गर्नु पर्यो। म एउटा राष्ट्रिय जनकलाकारको हैसियतले, एउटा आयुर्वेदको डाक्टरको हैसियतले होइन, 33 सालदेखि जनवादी गीत गाएको एउटा नाटक खेलेको कलाकारको हैसियतले यो देशमा यो संविधान पुनर्लेखन हुनुपर्छ। र तपाईँको जस्तो अहिले दुर्गा प्रसाई पौरव पऱ्यो नि होइन, ऊ पुष्टि त भएको छैन नि, अनुसन्धान भनेर लगेर भित्र लगेर थुन्ने, यो मानव अधिकारको हनन समेत छ यसमा।
यति बेला नेताहरूको विदेश दौडधुप पनि चलिराखेको छ। कम्बोडियामा यति बेला कम्युनिस्ट नेताहरूको त्यहाँ एकदमै लर्को लागिराखेको छ कि के छ त्यस्तो कम्बोडियामा?
यहाँ कम्युनिस्ट छैनन् हजुर, कम्युनिस्ट नेपालमा छँदै छैनन्। नेपालमा कम्युनिस्ट भनेको डाक्टर हिरालाल भुजेल हो, जो मान्छेले आफ्नो सम्पत्ति बेचेर गरिबलाई रोजगार लाउँछ।
होइन, यो कतै यो विषयसित कनेक्सन छ कि भनेर मैले त्यो सोच्न खोजेको तपाईँलाई चाहिँ।
त्यो तस्करहरूले चलाएपछि त्यो को कहाँ गयो भन्ने कुरा हुँदैन। यिनीहरूको ससुराली भारत, मामाघर भारत, जो माथिल्लो लेभलको मान्छेको सुन्नुहोस्, अंश भारतमा, वंश भारतमा, भूमि भारतमा, नेपालको माया यो कुनै नेतालाई पनि छैन। बाहुनवाद कन्ते हुनुपर्छ। तपाईँ अहिले पशुपतिको पुजारी एउटा बाहुनलाई राख्दै भए त्यो मन्दिरको सबै मूर्ति नै बेचेर खाइसक्थ्यो। एउटा बाहुनलाई त्यहाँ राख्दै भए त्यो पछि सुन लागेको छ नि, त्यो जलब राति सुहानीलाई उकालेर खुर्केर खाइसक्थ्यो।
त्यो त यति बेला ठिक छ, तपाईँको धारणा तर्कहरू धेरै कुराहरू छ, जनताले जुन बुझि पनि राख्नु भएको छ होइन।
मेरो कडा कुरा हो सर, मलाई डर पनि छैन कुनै माइकलालदेखि होइन।
अब तपाईँको चाहिँ जुन यही विषयमा अलिकति हामी निष्कर्षतिर जाँदैछौँ होइन, हाम्रो यो अन्तर्वार्ताको निष्कर्ष।
हो
अब जुन अहिले तपाईँ कम्युनिस्ट नेताहरू उहाँ गइराख्नु भएको छ, सभामुख पनि भर्खरै चाहिँ त्यहाँ पुग्नु भएको छ, विशेष सम्मान भएको छ त्यहाँ कम्बोडियामा के।
हजुर,
अब कम्बोडिया कस्तो त्यो लगानी गर्नको लागि अलिक सहज भएको देश हो, तपाईँले के बुझ्नु भएको छ कम्बोडियाको बारेमा चाहिँ?
तपाईँ एउटा कुरा बुझिहाल्नुहोस् है सर। जस्तो दुर्गा प्रसादले त्यो जुन विषयवस्तु ल्यायो नि बाहिर, एउटा नेपालको सानो छोटकरीमा मात्रै कुरा बुझ्नुहोस् है तपाईँ। तपाईँको नेपाल ब्याङ्कमा खाता छ, तपाईँको श्रीमती चाहिँ मेरो श्रीमानको खातामा कति पैसा छ भने तपाईँ बुझ्न पाउनुहुन्न, तपाईँलाई दिँदैन त्यो, कति एमाउन्ट छ त्यहाँ तपाईँलाई भन्दैन भने कम्बोडियाबाट यति सहजै कसरी आयो होला होइन, त्यहाँसम्म बुझ्न सक्ने लेभलको मान्छे म होइन, होइन, बुझ्नुभयो?
नै तपाईँ अलि राजनीतिक विषयवस्तुमा धेरै अध्ययन गर्नुभएको छ नि त, कम्बोडियाको त्यो पोलिसी जुन छ नि, लगानी भित्र्याउने पोलिसी पनि त हुनसक्छ, अलिकति सहज हुनसक्छ भनेर म त्यो त्यतातिर फोकस हुन खोजेको है खास।
होइन, म त वास्तवमा त्यो केपी शर्मा ओलीसँग नजिक बसेर कसैले कुरै त गरेको छैन, त्यत्तिकै हामा भन्न मिल्छ हजुर? देशको प्रधानमन्त्रीलाई आक्षेप लाउनु भनेको यदि यो हो भने त केपी शर्मा ओलीमाथि पनि छानबिन हुनु पऱ्यो नि, होइन र? पऱ्यो नि।
एकदम। अब ठिक छ, अब अलिकति जुन अहिले
तपाईँ केपी शर्मा ओलीसँग नजिक बसेर कुरा गर्नुहोस् क्या, उसको भाव बुझ्नुहोस् क्या, त्यो बुझेकै छैन कसैले पनि। मिडियामा मात्रै गाली गरेर भएन क्या, सत्यमा तथ्य टेकेर।
होइन, मेरो प्रश्न छुट्टै थियो, तपाईँले अलिकति मेरो प्रश्न के थियो भने कम्बोडिया लगानी गर्नको लागि अलिक सहज भएको कन्ट्री हो, जुन बाहिरको चाहिँ त्यो ब्ल्याक मनीहरू भित्र्याउने ठाउँ त्यस्तो किसिमको अलि एउटा त्यहाँको राज्यको पोलिसी हुन्छ नि त, त्यो अलिक सहज भए देश हो कि त भन्न खोजेको के।
ल भन्नुहोस् त के थियो त्यो? हो, त्यो हो, नेपाल पनि हो नि, नेपाल पनि हो नि, नेपाल पनि वैदेशिक लगानी भित्राउन खोज्छ नि, तर नेपाल वैदेशिक लगानी गर्ने त्यो दिशाको देश छैन नि नेपाल, होइन? नेपालमा त तपाईँको एउटा सानो उद्योग खोल्नुभयो भने यहाँ त्यो उद्योगमा गुन्डा पनि आउँछ, ट्यापे पनि आउँछ, होइन, अनि प्रशासन पनि आउँछ। त्यसै भएर नेपाल लगानी मैत्री वातावरण छैन र नेपालमा आउँदैन। अब कम्बोडियामा जुन प्रश्न सोध्नुभयो, त्यहाँ लगानी भित्राउने वातावरण त्यहाँ धेरै देशकोले लगानी गर्छ, होइन? अब तपाईँ नेपालमा चाहिँ केपी शर्मा ओलीको लगानी त्यहाँ छ, केपी शर्मा ओलीको मात्रै छ त त्यहाँ, अरूको चाहिँ छैन होला। अनि हिजो सरकारमा नहुँदा के हेरेर बस्या,
एकदमै।
होइन? तपाईँको केपी शर्मा ओलीको बदनाम हुनु भनेको त हजुरहरूको पनि बदनाम हुनु होला नि।
यति बेला त सम्माननीय प्रधानमन्त्री हो नि त उहाँ।
यदि यो त यो देशको सम्माननीय प्रधानमन्त्री हो नि, तपाईँ हाम्रो सबैको बेइज्जत हुनु होला नि, एउटा राष्ट्रिय लेभलको कुरा गर्नुहुन्छ भने, होइन? यदि त्यसो भने छानबिनमा ल्याउनु पर्यो, दुर्गा प्रसाईले पुष्टि गर्नु पर्यो।
ठिक छ, अब
ल दुर्गा प्रसाईले पुष्टि गरून्, म अहिलेको भर्खरै म केपी शर्मा ओलीको सुकेश साहबलाई फोन गरेर अहिले भर्खरै तपाईँ छानबिनमा जानुहोस् भनिदिन्छु। दम छ तपाईँसँग, पुष्टि हुनु गर्न सक्ने पावर छ, अहिले भर्खरै भनिदिन्छु म।
ठिक छ, अब अलिकति समसामयिक यो जनजीवनको सवालमा जाउँ है हामी।
ल ल हस् हस्।
सहकारी प्रकरण यति बेला चर्किराखेको छ कि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू आज सडकमा छन् होइन। यति बेला सहकारी प्रकरणकै विषयलाई लिएर रवि लामिछानेज्यू पक्राउ पर्नु भएको छ, उहाँमाथि अनुसन्धान भइराखेको छ। यति बेला सहकारी पीडितको एउटा आन्दोलन गर्ने नेतृत्व जुन कुशलव केसीमाथि चाहिँ एउटा राज्यले दमन भनेर उहाँहरूले भनिराख्नु भएको छ, मुठभेडमा चाहिँ उहाँलाई चाहिँ गम्भीर घाइते हुनुभएको छ। तपाईँले हेर्नु भएको छ अहिले माइतीघरमा प्रत्येक दिन आन्दोलन हुन्छ।
त्यसैको नाम हो तानाशाह। तपाईँलाई मैले के भनेको थिएँ, देशमा अहिले तानाशाह सरकार छ, देशमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ भने।
बुझ्नुभयो? तानाशाह भइसकेपछि हजुर मैले चाहिँ दुई चार पैसा चिया बेचेर, बाख्राको पाठो बेचेर, मजदुरी गरेर होइन, मैले दुई चार पैसा सहकारीमा राखेको त्यो पैसा मेरो खाइदियो भनेर न्याय माग्न माइती घरमा गयो, त्यसै पीडितमाथि राज्यले लाठी वर्षायो। यो अन्याय हो, यो अन्याय हो, यो अन्याय हो, मानव अधिकार विरुद्ध हो।
त्यो त उहाँहरू मानव अधिकारतिर पनि जानुभएको छ होइन।
हो,
यो समस्या जुन सहकारी समस्या छ नि, किन यसरी यो गिजोलिराखेको छ नि त यो त पहिलेदेखि?
सबैभन्दा बेसी सहकारी एमालेको छ। रवि लामिछानेलाई उता लगेर थुनिदिइसकेपछि होइन, अब त्यो यतातिर चाहिँ जनता के हुन्छन् थाहा छ? सहकारीको पैसा लिन त कोही जाँदैन आन्दोलन भएपछि। 85% सहकारी एमाले प्रतिशत।
85%।
साना किसान लघुवित्त वित्तको संस्थाको पैसा लगेर अपचलन गर्ने सबै एमालेका कार्यकर्ता हुन्। त्यो मलाई लेखापर्चन गर्न दिनुहोस् त, एक घन्टामा सिधाइदिन्छु, एक घन्टामा, धेरैको गर्नै पर्दैन। तपाईँलाई थाहा छ, तपाईँले बुझ्नु नै भएको छैन। ल सुन्नुहोस् यहाँ, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब,
नेपाली काङ्ग्रेस सुरेन्द्र भण्डारी।
नेपाली काङ्ग्रेस सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड सहकारीको पैसा अपचलन गरे है। फेरि भनौँ, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, राम गौतम माओवादी 5 अरब, ऋषिकेश पोखरेल 14 करोड, इच्छाराज तामाङ 7 अरब 82 करोड, देव कुमार नेपाली 2 अरब, केबी उप्रेती 8 अरब एमाले, जीबी राई एमाले 16 अरब 50 करोड, तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली, तेज विक्रम थापा नेपाली काङ्ग्रेस होइन।
फेरि भन्नुहोस् त।
त्यस्तै केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस। यो के हो?
भनेपछि सबै पार्टीको जीबी राई पनि एमाले,
यी मान्छेमाथि छानबिन हुने कि नहुने? यी नाममा छानबिन हुने कि नहुने?
जीबी राई पनि एमाले हो,
अब जीबी राई नेपाली काङ्ग्रेस,
एमाले भन्नुभयो,
नेपाली काङ्ग्रेस जीबी राई
भर्खरै एमाले भन्नुभएको थियो तपाईँले।
छैन नि हजुर। तपाईँको क्यामेरामा कैद होला है, तपाईँको जीबी राई चाहिँ नेपाली काङ्ग्रेसको सदस्य हो क्या हजुर?
जीबी राई होइन, यहाँ त रवि लामे।
हो। तपाईँको गगन थापाको सुन्नुहोस् न, यहाँ गगन थापाको घर पनि ओखलढुङ्गा, अनि एकजना हाम्रो अर्को एकजना नेता हुन्छ नि, के अहिले नामै भुलेँ, उहाँको घर पनि त्यो घरी चोरको आरोप लगाएको थियो नि, विनोद खतिवडा, रामहरि खतिवडा होइन, उहाँलाई पनि घरी चोरी आरोप लागेको हो नि,
गयो रामरी खतिवडा। हो,
थाहा छ तपाईँलाई?
थाहा छ, त्यो धेरै सामाजिक सञ्जालहरूमा हामीले देखेको हो होइन।
अनि ट्याक्स रुटमा परेछ भने पछि लगेर हान्ने मान्छे नेपाली काङ्ग्रेस, बुझ्नुभयो? यी मान्छेमाथि छानबिन हुनु पर्यो, यी मान्छेमाथि कारवाही हुनु पर्यो।
भनेपछि
आफ्नालाई बचाउने अरूलाई लगेर जेल हाल्ने होइन, यो चाहिँ अन्याय भयो, मानव अधिकार विरुद्ध भयो होइन। मेरो भने त्यहाँनिर
भन्नाले रवि लामिछानेलाई पक्राउ नगरे पनि अनुसन्धान गर्न सकिन्थ्यो
हो
कि सबैलाई गर्नु पर्यो भन्ने हो?
कि सबैलाई गर्नु पर्यो होइन। रवि लामिछानेलाई मात्रै किन, यो नामले गर्ने किन गर्ने? यी नामले त गर्नु पर्यो होला नि हजुर।
भने सम्माननीय प्रधानमन्त्रीज्यूले सबैमाथि अनुसन्धान हुन्छ भन्नुभएको छ क्या,
यसमा केही मान्छे छानबिनमा छन्, केही मान्छे को को छन्, थुनिएका पनि छन्, यी अरू चाहिँ किन आएनन्?
भइराखेको छ भन्ने छ क्या।
जस्तो तपाईँको केबी उप्रेती अहिले जेलमा छ है। केबी उप्रेतीले चाहिँ तपाईँको 8 अरब एमाले,
8 अर्ब
8 अर्ब। तपाईँको यहाँ केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेसले हेर्नुहोस्। अनि तपाईँ हामी गरिबसँग पैसा हुन्छ?
के हुन्छ त अब यो सहकारी बचत रकम अपचलन भएको?
अनि नेपाली जनतासँग पैसा हुन्छ? सहकारी भनेको गरिबको थियो, सहकारी गरिबको। सहकारी त बङ्गलादेशबाट तपाईँको त्यो गरिब गरिबले माग्नेहरूले बनाएको हो सहकारी, बुझ्नुभयो? अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि युनेस्को भन्ने, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँसँग बसेर काम गर्ने मान्छे हजुर। म बङ्गलादेशमा मसँग प्रत्यक्ष फोटो पिक्चर हो, फोटो पिक्चर पत्रिका सब छ मसँग, 1 लाखचोटि प्रमाण देखाइसकेँ।
अहिलेको बङ्गलादेशको बालवाला प्रधानमन्त्रीसँग।
यो सबै मिडियाको साथीहरूले हेर्नुभएको छ। बङ्गलादेशको पत्रिका फर्स्ट पेजमा निस्केको छ त्यहाँ, अहिलेको युनेस्को भन्ने। ऊ बेलामा के थियो भने तपाईँको यो 39 सालतिर चाहिँ तपाईँको त्यो माग्नेहरूले बङ्गलादेशमा एउटा चटगाउँ भन्ने ठाउँ छ, त्यो चटगाउँ भन्ने ठाउँमा त्यो माग्नेहरूले केही रकम जम्मा पारे, रकम जम्मा भयो। अनि त्यो रकम जम्मा भइसकेपछि अब हामी कति मागेर खाने, होइन, यसलाई चाहिँ केही रकम जम्मा पारेर हामी त्यहाँको सांस्कृतिक परम्परा अनुसार अब डोको डालो थुन्चे होइन यस्तै यस्तै बनेर चाहिँ अनि बजारमा बिक्री गरे। बिक्री गरेपछि त्यहाँबाट आय स्रोत भयो होइन। अनि त्यसै भएर एउटा कमिटी बन्यो, त्यो कमिटीको नाम अहिले नेपालमा सञ्चालक समिति बन्यो। त्यही कमिटी हो सञ्चालक, त्यो त माग्नेहरूले सञ्चालन गरेको सहकारी। अब यहाँ धनी वर्गले के गर्यो, त्यो गरिबले पैसा जम्मा गर्यो अनि धनी वर्गले अपचलन गर्यो, गाडी किन्यो, घर किन्यो होइन, जग्गा किन्यो, अनि ज्वाइँलाई दियो, छोरीलाई दियो होइन, भाइलाई दियो होइन।
अपचलन भयो रकम धनी।
त्यो सहकारीको पैसा त सदस्यको जीवनस्तर उठाउने हो। सहकारीहरू सबै सहकारी तस्कर हुन्, सबै सहकारी पाउँदैन।
अपचलन भएको रकम उठ्छ, अब जनताले फिर्ता पाउँछन्?
अब रवि लामिछानेलाई थुनेर जनताको रकम चाहिँ कसले फिर्ता दिने? के सहकारीको पैसा कसले फिर्ता दिने? राज्यले दिन सक्दैन, कसले दिने त?
होइन, हामी न्याय दिन्छौँ भनिराख्नु भएको छ क्या प्रधानमन्त्रीज्यूले, सरकारले भनिरहेछ अहिले।
कसले दिने न्याय? होइन, सरकारले दिँदैन, उसले दिनै सक्दैन। किन सक्दैन थाहा छ? केपी शर्मा ओलीले सहकारीमा पैसा राख भने हो,
होइन, सरकारमा दर्ता त हुन्छ नि त, त्यो सहकारी दर्ता हुँदैन?
के दर्ता हुन्छ सहकारी? यो असनको कोठै पछि सहकारी छ, कोठै पछि सहकारी छ। यी सबै तपाईँ भन्नुहोस् कृषि सहकारीहरू सञ्चालनमा छन्। अब यहाँ त सहकारी नभएको त एउटा ठाउँै छैन कि हजुर, बुझ्नुभयो? सरी, सहकारी नभएको कहीँबाट अस्तित्व छैन।
मैले भन्न खोजेको डाक्टर साहब, अलिकति यो सहकारीहरू दर्ता नभएर त चलेको छैन होला, सरकारले कुनै न कुनै हिसाबले स्वामित्व त लिनुपर्छ होला नि त।
उसले गर्दैन, उसले गर्दैन,
के हुन्छ त अब, के हुन्छ ठ्याक्कै छोटोमा, हामी अन्तमा छौँ अब।
उसले के पनि गर्दैन। गरिबलाई चुस्छ, धनीलाई झन् धनी बनाउँछ। सरकार नेपालमा सरकार छैन, नेपालमा सरकार छैन। सरकार भएको मलाई अनुभूति छैन, नेपाली जनतालाई अनुभूति छैन। सबै खालका सरकारले देश लुटेकै छन्। सबै खालका सरकारले, काङ्ग्रेसले लुटेको, माओवादीले लुटेको, एमाले लुटेको होइन, सबै मिलेर देश लुटेको छन्। जनता गरिब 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 गरिब, झन् गरिब भएर ऋण लागेर जनतालाई होइन अहिले चाहिँ कुनै व्यापार व्यवसाय चलेको छैन हेर्नुहोस् होइन। व्यापारीहरू कर्जा लिन कर्जा दिँदैन होइन, घर जग्गा किन्नलाई तुरुन्तै दिने र व्यापार गर्नलाई कर्जा दिँदैन। नाम चाहिँ विभिन्न खालका नामाकरण गर्ने। यसो हुँदा नेपाली जनताले सरकारको अनुभूति गर्न पाएको छैन र मैले पनि सरकारको अनुभूति गरेको छैन। यहाँले उपलब्ध गराउनु भएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, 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 नमस्कार।
ल नमस्कार, धन्यवाद।
जय जननी जय मातृभूमि।
1 घन्टाको इन्टरभ्यू।